नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बालुवाटार जग्गा प्रकरणमा मुछिएका आफ्ना नेताको बचाउ गर्दै कांग्रेसद्वारा संसद बैठक अवरुद्ध। कसैमाथि विभेद नभएको सरकारको प्रष्टीकरण। अख्तियार राज्य शक्तिको प्रभावमा परेको प्रतिपक्षी कांग्रेसको आरोप। ललिता निवास प्रकरणमा नेत खराब देखिएको नेता भट्टराईको प्रतिक्रिया। नेपाल मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत पारित। पत्रकारले परीक्षा दिनुपर्ने व्यवस्था हटाइयो। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 563 पुग्यो। चीनभर 28,000 बढी संक्रमित। बेड अभावका कारण उपचारमा समस्या। र राजधानीमा जारी ए डिभिजन फुटबलको विभागीय डर्बीमा जित निकाल्दै आर्मी पुनः शीर्ष स्थानमा उक्लियो। एपीएफ 2-1 ले पराजित। अब समाचार विस्तारमा। ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना नेता विजय कुमार गच्छेदार सहित 175 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेपछि कांग्रेस यतिबेला आक्रोशित बनेको छ। कांग्रेसले बिहिबारको प्रतिनिधि सभा बैठकमा अवरोध मात्र पुर्याएन, सडक र सदनमा आन्दोलन चर्काउने चेतावनी पनि दिएको छ। एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कंग्रेसका सांसद विजय कुमार गच्छदार सहित 175 जना विरुद्ध बुधबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेपछि राजनैतिक वृत्त नै तरङ्गित बनेको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, बाबुराम भट्टराई र नेकपाका महासचिव विष्णु पौडेल लगायतको नाम जोडिए पनि उनीहरूलाई जोगाएर आफ्ना नेतालाई फसाइएको भन्दै कंग्रेस आक्रोशित भएको हो। राजनीतिक प्रतिशोध साध्न गच्छादारमाथि मुद्दा दायर भएको भन्दै नेपाली कंग्रेसले बिहिबार प्रतिनिधि सभा बैठकमा अवरोध पुर्यायो।
दलका मान्य सदस्यहरू उभिराख्नु भएको छ। यो अवस्था भनेको अवरोधको अवस्था हो। यो अवरोधको अवस्थामा मलाई लाग्छ सदनको काम कारबाही अगाडि बढाउनु वाञ्छनीय हुँदैन।
बैठकको सुरुवातमै कंग्रेसले ललिता निवास प्रकरणमा सरकारको मिलेमतोमा अख्तियारले गलत निर्णय गरेको भन्दै उठेर विरोध गरेको थियो। विरोधका क्रममा सांसद पुष्पा भूषालले सरकारको प्रभावमा परेर आफ्ना संसदीय दलका उपनेता गच्छदार विरुद्ध बुधबार मुद्दा दायर भएको तर्क गरिन्।
अख्तियार जस्तो निष्पक्ष तटस्थ आयोग सरकारको राजनीतिक पूर्वाग्रह, राजनीतिक प्रभावको आधारमा, वैचारिक द्वन्द्वको आधारमा सरकारको प्रभावमा परेर जुन किसिमबाट मुद्दा दायर भएको छ, त्यो प्रवृत्ति, त्यो अभ्यासलाई कुनै पनि लोकतान्त्रिक अभ्यासले स्वीकार गर्दैन सभामुख महोदय। तर प्रमुख प्रतिपक्षी दलको यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ सभामुख महोदय।
तर नेकपाका सांसदहरूले भने भ्रष्टाचार विरुद्ध कारबाही चलाउने अभियान स्वागतयोग्य भएको बताएका छन्। लामो समयसम्म पदको दुरुपयोग गर्नेहरूलाई मुद्दा चलाउँदा कोकोहोलो मचाउन आवश्यक नरहेको उनीहरूको भनाइ छ।
प्रधानमन्त्री, मन्त्री, सचिव र बडे बडे धनाढ्य घरानाहरू, उद्योगपतिहरू, अपराधी कर्मचारीहरूलाई सजाय गर्न भ्रष्टाचारको मुद्दा चाहिँ नि ल्याइयो। त्यसलाई त सरकारलाई, आयोगलाई, सबलाई धन्यवाद छ, धन्यवाद छ। यो सरकारले गजब गर्यो, अब केही हुन्छ पो भन्न पर्ने होइन र?
भ्रष्टाचारमा संलग्नलाई कारबाही गर्ने अख्तियारको निर्णयमा प्रश्न उठाउनुको कुनै औचित्य नभएको नेकपाको ठहर छ। यता ललिता निवास प्रकरणमा अख्तियारले गरेको निर्णय पूर्वाग्रहपूर्ण रहेको भन्दै कंग्रेसले सडक र सदनमा आन्दोलन चर्काउने चेतावनी दिएको छ। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
सरकारले ललिता निवासको जग्गा प्रकरण छानबिनदेखि मुद्दा दायरसम्मको प्रक्रियामा कसैलाई विभेद नगरेको प्रष्टीकरण दिएको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले ललिता निवास जग्गा प्रकरणको छानबिनमा लाल फिताधारी र श्वेत फिताधारीको व्यवहार नगरेको दावी गर्नुभएको हो। उहाँले बालुवाटारको जग्गा प्रकरणमा संलग्नताको आधारमा चरण चरणमा वर्गीकरण गरी मुद्दा दायर गरिएको समेत बताउनु भएको छ। मन्त्री बास्कोटाले अदालती प्रक्रिया सुरु भइसकेकाले अदालतको फैसलालाई सरकारले कार्यान्वयन गर्ने स्पष्ट पार्नु भएको छ। उहाँले कोरोना भाइरसको संक्रमण फैलेको मुलुक चीनबाट ल्याउने नेपालीलाई काठमाडौँका शिवपुरी ए चङ्गु नारायण सूर्यविनायक खरिपाटीमा क्वारेन्टाइन स्थल बनाई सोही स्थानमा राख्ने तयारी सरकारले सुरु गरेको पनि जानकारी दिनुभएको छ। क्वारेन्टाइन स्थल बनाउने बारेमा प्रधानमन्त्रीले निर्देशन दिइसकेकाले चीनबाट ल्याइएका नेपालीलाई राख्ने स्थानको प्रबन्ध मिलाइएको उल्लेख गर्दै तयारी पूरा भएपछि ल्याउने काम हुने भएकाले चीनमा रहेका नेपालीलाई धैर्य धारण गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल कम्युनिस्ट पार्टी नेकपा र राज्य शक्तिको प्रभावमा परेको स्पष्ट भएको बताएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बिहिबार पत्रकार सम्मेलन गरी अख्तियारले राज्य शक्ति र नेकपाको प्रभावमा परेर बदनियत रूपमा कांग्रेस उपसभापति विजय कुमार गच्छेदारमाथि मुद्दा चलाएको आरोप लगाउनु भएको हो। उहाँले मन्त्री परिषदले गरेका निर्णयमा एकजना मन्त्रीलाई मात्र मुद्दा चलाइनुले सरकार आफ्नालाई जोगाउने र अरूलाई फसाउने खेलमा लागेको उहाँको आरोप छ। उहाँले नेकपाका वर्तमान महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेलको नाममा समेत जग्गा रहेको सिंगो देशलाई जानकारी हुँदा समेत मुद्दा नचलाइनुले राज्य शक्तिको प्रभावमा अख्तियार रहेको स्पष्ट हुने बताउनु भएको हो।
ढङ्गको मनोविज्ञान राखेको तपाईँ हामीले यस बीचमा पाएकै थियौँ। अनुसन्धान हुने क्रममै अमुक नेता झुक्किनु भएको छ त्यो जग्गाको सन्दर्भमा। मुलुकको प्रधानमन्त्री स्वयंबाट पनि यो खालको अभिव्यक्ति आएको, मन्त्रीजीहरूबाट पनि आएको तपाईँहरूले सुन्नुभएकै हो।
प्रवक्ता शर्माले बिहिबार बिहान सभापति शेरबहादुर देउवाको निवासमा बसेको नेपाली कांग्रेसको बैठकले उपसभापति विजय कुमार गच्छेदारमाथि अख्तियारले दर्ता गरेको मुद्दा पूर्वाग्रहपूर्ण र राजनैतिक बदनियतले प्रेरित भएको ठहर गरेको समेत बताउनु भएको छ। उहाँले नेपाली कांग्रेसले बालुवाटारको जग्गा प्रकरण राम्रोसँग गम्भीर भएर अनुसन्धान गरी दोषीलाई कारवाही गर्न माग राख्दै आएको तर बदनियत रूपमा आएका विषयलाई नमान्ने तर्क गर्नुभएको हो। उहाँले अख्तियारले गहिरो तथ्यमा आधारित भएर अनुसन्धान गरी कांग्रेसले सघाउन तयार रहेको समेत बताउनु भएको छ। उहाँले नेपाली कांग्रेसको नेताको मुद्दाको विषय मात्र नभएर एउटै निर्णयमा प्रधानमन्त्रीले उन्मुक्ति पाउने र एकजना मन्त्रीले कारबाही पाउने तथ्यको खोजी गर्नु स्वाभाविक भएको पनि बताउनु भएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले ललिता निवास प्रकरण छानबिनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियत खराब देखिएको प्रतिक्रिया दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका अवरोधका कारण बिहिबारको प्रतिनिधि सभाको बैठक स्थगन भएपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै भट्टराईले अख्तियारको छानबिन प्रक्रियाप्रति असन्तुष्टि जनाउनु भएको हो। उहाँले आयोग गठन प्रक्रियामा नै त्रुटि रहेको र भागबण्डाको आधारमा जानेहरूले निष्पक्ष अनुसन्धान गर्न नसक्ने तर्क गर्नुभयो।
कर्मचारीहरूमध्येबाट भागभन्डामा चाहिँ मान्छे जो नियुक्त हुन्छन् उनीहरूले निष्पक्ष ढङ्गले अनुसन्धान मुद्दा लगाउनु पनि सक्दैनन्। एउटा त्रुटि त त्यो छ। दोस्रो, हाम्रो ऐन कानुन यति प्रक्रियामुखी छन् कि परिणाममा जानुभन्दा पनि प्रक्रिया पुर्याउँदै गएर जो परिबन्धले साधु र कुनै गल्ती नगरेको मान्छे चाहिँ फस्ने र जसले चाहिँ बदमासी गरेको छ त्यसले चाहिँ प्रक्रिया प्रकार चाहिँ उम्कने, अब यस्तो चाहिँ नियम कानुनको पनि समस्या छ।
नेपाली कांग्रेसका संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खानले राजनीतिक पूर्वाग्रहयुक्त अख्तियारको कदम विरुद्ध जनता समक्ष जानुको साथै कानुनी रूपमा अघि बढ्ने बताउनु भएको छ।
त्यसमा जमिन लिएका कतिपय त्यो जमिन प्राप्त गर्ने जग्गावालालाई चाहिँ मुद्दा लगाइएको छ, केही जग्गावालालाई उनले जग्गा फिर्ता गरे त्यस कारणले चाहिँ उनलाई मुद्दा लगाइएन भनेको छ। त्यस कारणले एकदमै पूर्वाग्रहयुक्त भयो भन्ने हाम्रो चाहिँ ठहर छ र त्यसमा राजनीतिक रूपमा पनि हामीले यसलाई अब जनता समक्ष लिएर जाने र कानुन रूपमा पनि हामीले यसको सामना गर्ने।
नेता खानले प्रधानमन्त्रीलाई उन्मुक्ति दिएर विभागीय मन्त्रीलाई मात्र मुद्दा दर्ता गर्नुले राजनीतिक पूर्वाग्रह देखिएको बताउनु भएको थियो। पत्रकारले लाइसेन्स दिनु नपर्ने व्यवस्था गर्दै नेपाल मिडिया काउन्सिल विधेयक 2076 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकले पत्रकारले परीक्षा दिनु नपर्ने व्यवस्था गर्दै नेपाल मिडिया काउन्सिल विधेयक 2076 संशोधन सहित सर्वसम्मतिबाट पारित भएको हो। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट प्रस्ताव भएको पत्रकारहरूले लाइसेन्स लिनुपर्ने व्यवस्था हटाउन माग गर्दै राष्ट्रिय सभामा सांसद खिमलाल भट्टराईले प्रस्ताव गर्नुभएको थियो। विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 5 को खण्ड ए मा रहेको पत्रकारको रूपमा काम गर्न चाहनेको लागि परीक्षा गर्ने व्यवस्था र क्रम संख्या 15 मा रहेको पत्रकारको लाइसेन्स सम्बन्धी परीक्षा दर्ता तथा अभिलेख सम्बन्धी व्यवस्था हटाउन सांसद भट्टराईले गर्नुभएको प्रस्तावमा अधिकांश सांसदहरूले सहमति जनाएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा समेत उक्त संशोधन प्रस्तावमा सकारात्मक भएपछि लाइसेन्स लिनुपर्ने व्यवस्था हटाउँदै विधेयक पारित भएको हो। चीनमा कोरोना भाइरसको संक्रमण रोक्ने कार्यमा मास्कको अभाव भएपछि नेपालमा पनि मास्कको अभाव भएको छ। यही मौका छोपेर कतिपय व्यापारीहरूले कालाबजारी गर्न थालेका छन्, जसको प्रत्यक्ष मारमा परेका छन् उपभोक्ता। एक रिपोर्ट।
बिहिबार प्रधानमन्त्री निवासमा प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री सचिवहरूको सुरक्षा निकायका प्रमुख सहितको बैठकले नोभल कोरोना भाइरससँग जुधिरहेको चीनलाई 1 लाख मास्क सहयोग गर्ने निर्णय गरेको छ। तर सरकारका मुख्य मान्छेहरू बालुवाटारमा बसेर यस्तो निर्णय गरिरहँदा बजारमा भने साधारण पेपर मास्कको समेत अभाव छ। भाइरस संक्रमणबाट बच्न मास्कको प्रयोग गर्नुपर्ने जनस्वास्थ्य विज्ञले बताइरहेको समयमा मास्कको अभाव देखिएपछि सर्वसाधारणमा भाइरसको त्रास बढेको छ। नेपालमा मास्क उत्पादन गर्ने 3वटा मात्रै कम्पनी छन्। यी सबै कम्पनीले साधारण पेपर मास्क मात्र उत्पादन गर्छन्। कोरोना भाइरसबाट जोगिन उपयुक्त मानिने N95 मास्कको उत्पादन भने चीनमा हुन्छ। चीनबाटै नेपाल आयात गरिँदै आएको N95 mask पछिल्ला दिनमा नेपाल भने आएको छैन। तर यता बजारमा मास्कको अभाव नै भएको वा कालोबजारीका कारण अभाव सिर्जना गर्नेलाई कारवाही गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसका लागि स्वास्थ्य मन्त्रालयले अनुगमन गर्ने समेत प्रतिबद्धता जनाएको छ।
हो, त्यो कुरो हामीले सुन्न आएको छ, त्यसको हामी अनुगमन गर्छौँ। अनुगमन गर्ने निकाय भनेको औषधि व्यवस्था विभाग हो, त्यसलाई निर्देशन दिइसकेको छ र त्यस्तो मान्छेहरूलाई फेला पार्यो भने तिनीहरू राष्ट्रद्रोही हो, त्यसको चाहिँ कारवाही हुन्छ।
मानिसहरूमा रहेको त्रासको फाइदा उठाउँदै मास्क व्यापारीले भने मास्कको मूल्य अत्याधिक रूपमा बढाइरहेका छन्। केही दिन अघिसम्म 5 देखि 10 रुपियाँ पर्ने पेपर मास्कको खुद्रा मूल्य बढेर 30 रुपियाँ पुगेको छ। काठमाडौँमा मास्कको थोक मूल्य 100बाट बढेर 350 पुगेको छ। संवेदनशील अवस्थाको गलत फाइदा उठाउँदै चर्को मारमा परेको उपभोक्ताहरूको गुनासो छ।
मास्क त एकदम अभाव छ। यदि हरेक सर्जिकल पसलहरूले ब्ल्याकमा बेचेर यो सब चाइना पठाएछ, अनि त्यही भएर अभाव भएको हो। अब यहाँ त छ होला, कति होला, लुकाएर राखिरहेको छ अझ पनि।
मास्क विक्रेताका अनुसार कोरोना भाइरस देखिनु अघि मास्कको माग खासै थिएन, तर पछिल्लो एक सातामा सामान्य र N95 मास्कको माग अत्याधिक बढेको छ। मास्कको माग बढेसँगै मौजदात पनि सकिएको व्यापारीहरूको दाबी छ। बजारमा पाइने निलो र हरियो रङका मास्क अभाव नै भइसकेको छ। अहिले चिनियाहरूले प्रयोग नगर्ने कालो र सेतो रङको मास्क मात्र नेपाली बजारमा बिक्री भइरहेको व्यवसायीहरू बताउँछन्।
भयो 4-5 दिन भइसक्यो, 4-5 दिनदेखि सर्टेज छ। अहिले मार्केटमा मास्कै पाउँदैन। अहिले मास्क मार्केटमा छैन, त्यो ब्ल्याक छ, अब ब्लू भएको सबै चाइनिजहरूले उठाएर लग्यो, त्यति हो।
कोरोना भाइरसको संक्रमणबाट जोगिन मास्कको प्रयोग गर्न, नियमित साबुन पानीले हात धुन, पशुपक्षी जन्य खानेकुरा राम्ररी पकाएर खान चिकित्सकहरूले आग्रह गर्दै आएका छन्। नेपालमा हालसम्म एकजनामा मात्र कोरोना भाइरसको पुष्टि भएको छ, तर चीन लगायतका अन्य देशहरूमा संक्रमण झन्झन बढ्दै गएपछि त्यसको त्रास पनि बढ्दै गएको छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा समेत क्षणिक लाभको लोभमा व्यापारीहरूले कालोबजारी गर्नु मानसिक होइन, यसतर्फ नियामक निकायको ध्यान जानु जरुरी छ।
क्यामेरामा राधिका श्रेष्ठको साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। विश्व बैंकले भूकम्पीय आवास पुनर्निर्माण आयोजनाको लागि करिब 22 अर्ब 80 करोड रुपियाँ सहयोग गरेको छ। अर्थ मन्त्रालयमा बिहिबार आयोजित कार्यक्रममा विश्व बैंकका प्रतिनिधि र नेपाल सरकारका प्रतिनिधिबीच भूकम्पीय आवास पुनर्निर्माण आयोजनाको लागि ऋण सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र विश्व बैंकका तर्फबाट कन्ट्री म्यानेजर फारिस एस हाडाट जर्बोसले हस्ताक्षर गर्नुभएको थियो। दोस्रो थप ऋण सहायता स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता अनुसार प्राप्त विश्व बैंकको पछिल्लो सहयोग रकमलाई भूकम्प प्रभावित 32 जिल्लाका 86,680 वटा आवास निर्माणमा खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ।
That in sight. So this is what the very good news I want to share. And our disbursement performance is also satisfactory. We have become a part of, and also the aggregate portfolio performance.
विश्व बैंकले नेपालमा भूकम्प प्रतिरोधी आवास निर्माण कार्यक्रम सञ्चालन पनि गरिरहेको छ। यसअघि विश्व बैंकले सन् 2015मा 55,000 घर पुनर्निर्माणको लागि ऋण सहायता पनि उपलब्ध गराएको थियो। 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनामा 1 खर्ब लगानी निश्चित भएको छ। भारतीय कम्पनी सतलज विद्युत निगमले बनाइरहेको उक्त आयोजनामा वित्तीय व्यवस्थापन भएको हो। सतलजले अरुण तेस्रो निर्माणको लागि एसजेबीएन अरुण 3 पावर कम्पनी नेपालमा दर्ता गरेर लगानी भित्राइएको हो। एक रिपोर्ट।
सङ्खुवासभा जिल्लामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाका लागि वित्तीय स्रोत जुटेको छ। 70% ऋण र 30% सो पुँजीमा निर्माण गर्न लागि परियोजनाका लागि वित्तीय स्रोत जुटेको एसजीबीएन अरुण तेस्रो पावर डेभलपमेन्ट कम्पनी प्रालीले जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जलविद्युत कम्पनीले वित्तीय स्रोत जुटेको जानकारी दिएको हो। परियोजनामा कुल 1 खर्ब 44 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। लगानी बोर्डले बुधबार वित्तीय व्यवस्थाको स्वीकृति दिएपछि लगानी रकम जुटेको हो।
Government of Nepal from time to time has come forward to invite the investors, to invite the developers to construct the project in Nepal, but for one reason or the other.
Arun तेस्रो जलविद्युत परियोजनामा भारतको स्टेट बैंक अफ इन्डियाको नेतृत्वमा वित्तीय स्रोत व्यवस्थापन भएको हो, जसमा एसबीआई सँगै भारतका Punjab National Bank, Exim Bank of India, Canara Bank र युनियन बैंकले कुल 85 अर्ब 57 करोड रुपैयाँ ऋण लगानी गरेका हुन्। त्यस्तै नेपालको एभरेस्ट बैंकले 10 अर्ब 20 करोड र नबिल बैंकले 5 अर्ब 12 करोड रुपैयाँ लगानी गर्ने भएका छन्। नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन पूरा नहुँदै निर्माणको काम सुरु भइसकेकाले विश्वास बढेको बताए।
एक पैसा कसैको पनि लिनुभन्दा अगाडि यो प्रोजेक्टको कति काम भइसकेको छ, यो चाहिँ साँच्ची नै होइन, हामी सबैलाई चाहिँ एउटा सिक्ने अनुभव चाहिँ भएको छ कि यसरी पनि प्रोजेक्ट गर्न सकिने रहेछ भनेर। And the partners they have on the ground, some of the largest contractors of India which are building this project, immense faith in them as well. We look forward to working together with the Indian banking partners, with Sutlej to make this on time, on cost delivery and
2075मा उत्पादन लाइसेन्स पाएको कम्पनीले गत माघमा प्रसारण लाइसेन्स पाएको थियो। लगानी बोर्डको संयोजनमा निर्माण भइरहेको यो परियोजना सन् 2023 भित्रमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। चीनमा हजारौं व्यक्ति कोरोना भाइरसबाट संक्रमित भएपछि अस्पतालमा बिरामी राख्ने बेडको अभाव देखिएको छ।
यस भाइरसबाट 563 व्यक्तिको बिहिबारसम्म मृत्यु भइसकेको छ। त्यसैगरी बिहिबार प्राप्त समाचार अनुसार यस भाइरसबाट चीनभर 28,000 व्यक्ति संक्रमित भएका छन्। गत वर्षको अन्तमा जनावरहरू बेच्ने बजारबाट उत्पत्ति भएको भनिएको कोरोना भाइरस चीनको करिब 24वटा प्रान्तमा फैलिएको पुष्टि भएको छ। बिहिबार एसियाली समुद्रको यात्रामा रहेका दुई पानी जहाजमा हजारौं व्यक्ति घण्टौंसम्म फँसेका थिए, जसमध्ये 20 जनालाई कोरोना भाइरसको संक्रमण देखिएको थियो। यस भाइरसको महामारीको केन्द्रको रूपमा रहेको हुबै प्रान्तको वुहानले 1600 शैय्याको अस्पताल निर्माण गरेको छ। यसअघि नै यसै हप्ताको सुरुमा नै 1000 शैय्या भएको अस्पताल बनाइसकेको छ। विश्व स्वास्थ्य संगठनले चीनको हुबैमा शीघ्र संक्रमण भइरहेको भए पनि चीनकै अन्य राज्यमा यसको फैलावट छिटफुट रहेको बताएका थिए। चीनका अधिकारीले संक्रमण नियन्त्रणको लागि प्रभावकारी उपाय अवलम्बन गरेका र अन्य प्रभावित मुलुकले पनि भाइरस संक्रमणलाई नियन्त्रण बाहिर जान नदिन यथेष्ट सावधानी अपनाइएको पाइएको पनि उक्त संगठनले जनाएको छ। चीनको हुबैका साथै अन्य भागमा अपनाइएका उपाय र विश्वका अन्य मुलुकले नियन्त्रणको लागि देखाएको गम्भीर सावधानीका कारण छिट्टै संक्रमण रोक्न सफलता मिल्ने अन्तर्राष्ट्रिय समुदायले विश्वास व्यक्त गरेको छ। अब खेल समाचार। विभागीय डर्बीमा एपीएफ क्लबलाई पराजित गर्दै त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। 7 दोबाटोमा बिहिबार भएको खेलमा एपीएफलाई 2-1 गोल अन्तरले पराजित गर्दै आर्मी शीर्ष स्थानमा उक्लिएको हो। एन्फा कम्प्लेक्समा आर्मीको जितमा सन्तोष तामाङ नायक बने। आर्मीको जितमा दुवै गोल सन्तोषले गरेका थिए। एपीएफका आशिष लामाले एक गोल फर्काएका छन्। जितसँगै आर्मीले 11 खेलमा 26 अङ्क जोडेका छन्। मच्छिन्द्र फुटबल क्लबलाई एक अङ्कले पछि पार्दै आर्मी शीर्ष स्थानमा उक्लिएको हो। मच्छिन्द्रको 25 अङ्क रहेको छ। हिजो नै सरस्वतीलाई 6 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र केही घण्टाको लागि शीर्ष स्थानमा उक्लिएको थियो। आर्मीसँगको हारसँगै एपीएफलाई भने रेलिगेसनको डर कायम रहेको छ। पुसरबाट दोस्रो स्थानमा रहेको एपीएफको 5 अङ्क रहेको छ। आइसीसी विश्वकपको लिग 2 क्रिकेटमा ओमान 6 विकेटले विजयी भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बिहिबार भएको खेलमा अमेरिकाले दिएको 214 रनको लक्ष्य पछ्याएको ओमानले 4 विकेट गुमाएर 49.3 ओभरमा लक्ष्य पूरा गरेको हो। ओमानको यो लगातार दोस्रो जित पनि हो। यसअघि बुधबार नेपाललाई पराजित गरेको थियो। लक्ष्य पछ्याउने क्रममा ओमानका अकिब एलिएसले सर्वाधिक 72 रन बनाएका थिए। यसैगरी मोहम्मद नदिमले not out 55 run बनाउँदा खबर अली 31 रनमा आउट भए। त्यसैगरी नेपाली मुलुकका ओमानका खेलाडी सुरज कुमारले पनि 30 रनको अभिजित पारी खेले। पहिला ब्याटिङ गरेको अमेरिकाले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर 213 रन बनाएको थियो। अमेरिकाका लागि इएन होल्यान्डले 65 रन बनाउँदा अक्ष होमराजले 44 रन बनाएका थिए। यस्तै मोनाक पटेलले 19 रन बनाउँदा ओमानका मोहम्मद नदिमले सर्वाधिक 3 विकेट लिएका थिए। प्रतियोगिता अन्तर्गत शुक्रबार कुनै पनि खेल हुने छैन। शनिबार नेपाल र अमेरिका बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। बालुवाटार जग्गा प्रकरणमा मुछिएका आफ्ना नेताको बचाउ गर्दै काङ्ग्रेसद्वारा संसद बैठक अवरुद्ध, कसैमाथि विभेद नभएको सरकारको प्रष्टीकरण। अख्तियार राज्य शक्तिको प्रभावमा परेको प्रतिपक्षी काङ्ग्रेसको आरोप। ललिता निवास प्रकरणमा नेत खराब देखिएको नेता भट्टराईको प्रतिक्रिया। नेपाल मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत पारित। पत्रकारले परीक्षा दिनुपर्ने व्यवस्था हटाइयो। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 563 पुग्यो। चीनभर 28,000 भन्दा बढी संक्रमित, बेड अभावका कारण उपचारमा समस्या। र राजधानीमा जारी ए डिभिजन फुटबलको विभागीय डर्बीमा जित निकाल्दै आर्मी पुनः शीर्ष स्थानमा उक्लियो। एपीएफ 2-1 ले पराजित।
योहो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।